Rockwell Management College, Kalimpong. Admissions open for 2025-2026. Good day everyone. My name is Pratna Lepcha and I am from a small town, Teesta. I am a final year student in Rockwell Management College and I am very grateful to RMC because they have helped me secure a position as a HOT in a reputed brand of hotel, the Park Group of Hotel. Yes, I am very grateful to RMC for paving my way to success.
सबैमा जय गोर्खा भन्न चाहन्छु। आज हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको एउटा टोली यो कालिम्पोङको ऐतिहासिक शहीद पार्कमा हामी यहाँ भेला भएका छौँ। यो शहीद पार्क नाम मात्र शहीद पार्क होइन, यो शहीद पार्क भारतीय गोर्खाहरूको एउटा ढुकढुकी हो, यो एउटा सङ्घर्षको एउटा प्रेरणाको प्रतीक हो। तर यो शहीद पार्कलाई हामीले सञ्जालको माध्यममा सुन्नु पायौँ। केही दिन अगाडि हाम्रा कालिम्पोङका हाम्रा विधायक र नगर पार्षदको एउटा संवादिक कार्यक्रममा हामीले त्यहाँ देख्न पायौँ कि यो शहीद पार्कलाई पनि अब आँखा गाडेको भनेर हामीले बुझ्न सक्यौँ। हामी गोर्खाल्यान्डको आवश्यकता बुझ्नेहरूले बारम्बार भनिरहेका छौँ। 2017 सालमा पनि एउटा डिबेट भएको थियो कालिम्पोङमा। त्यो डिबेटमा पनि एकजना लिडरले भनेका थिए कि देश स्वाधीन गर्नुको पछाडिको कारण चाहिँ हो हाम्रो अस्तित्व, हाम्रो अस्मिताको कुरा हो, नत्र भने अङ्ग्रेजले पनि विकास नगरेको होइन। अङ्ग्रेजलाई यहाँबाट खेद्नुपर्छ कि हामी भारतीय, हामी देशमा हामी आजाद बस्छौँ, स्वतन्त्र बस्छौँ, एउटा स्वाभिमानसँग बस्छौँ। त्यस्तै विकासको नाममा हाम्रो चिन्हारी, हाम्रो अस्तित्व, हाम्रो अस्मितालाई ध्वस्त पार्ने जुन एउटा षड्यन्त्र हामीले देख्यौँ, त्यसको प्रतिवाद गर्न आज हामी यहाँ शहीद पार्कमा आज हामी खडा छौँ यो पोस्टर लिएर। र हामी योबाट यही भन्न चाहन्छौँ कि यसलाई जसले पनि आँखा गाडेका छन्, यो स्वर्गीय सुभाष घिसिङको समयमा बनिएको एउटा ऐतिहासिक ठाउँ हो। हामी स्वर्गीय सुभाष घिसिङको त्यति बेलाको त्यो व्यवस्थालाई हामी सलाम गर्छौँ कि उहाँको दूरदर्शिताले आज हामी यो बाटो हिँड्दा पनि गर्वित महसुस गर्छौँ। तर व्यापारी नेताहरूले यो अस्तित्व र अस्मितालाई पनि व्यापारिक दृष्टिकोणले हेर्दो रहेछ। हामीलाई विकासको विरोध होइन, तर विकासले हाम्रो अस्तित्व र अस्मितालाई छेलिनु हुँदैन, धुमिल पार्नु हुँदैन। हामी त्यसको प्रतिवाद गर्न यहाँ आज हामी उभिएका छौँ। यसलाई आज सायद नगरपालिका हो कि जीटीए हो, कसले देखरेख गरेको छ? हामीले सुन्नमा आयौँ यहाँ ट्रकहरू रोकिरहेको छ, कुकुरले टट्टी गरिरहेको छ। यो त उहाँहरूले प्रबन्धन गर्नुपर्ने कुरो हो नि त। यो मैला हुन्छ भने यो उहाँहरूको दायित्वको कुरा हो, यो तोडफोड कसैले गर्छ भने यो उहाँहरूको दायित्वको कुरा हो। तर यसलाई एउटा अडिटोरियम, व्यापारिक प्रतिष्ठानको रूपमा, एउटा तपाईँको यो पोस्टल एड्रेसको रूपमा परिणत गर्ने कति सङ्कीर्ण विचारधारा हामीलाई पटक्कै मन परेन। यो शहीद पार्क चाहिँ पोस्टल एड्रेस होइन, यो शहीद पार्क चाहिँ भारतीय गोर्खाहरूको यो प्रेरणाको प्रतीक हो। अनि हजारौंजना गोर्खा ल्यान्डको सिपाहीहरूले जुन रगत पसिना बगाएको छ, 86को जुन कालिम्पोङ, जुन रक्ताम्बे जुन कालिम्पोङ, त्यसले निर्माण गरेको यो शहीद दिवस, शहीद पार्क, यो शहीद पार्कलाई उहाँहरूले यस्तो प्रकारले हल्का रूपमा लिनु चाहिँ हामीले यहाँबाटै बुझ्यौँ गोर्खाप्रति, गोर्खाल्यान्डप्रति उहाँहरूको दृष्टिकोण के रहेछ भनेर। यसैले गर्दाखेरि सञ्जालमा धेरैजनाले आज विरोध गरिरहनु भएको छ, प्रतिवाद गरिरहनु भएको छ। हामीलाई पनि लाग्यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूह गोर्खाल्यान्ड राज्यकै निम्ति गठन भएको हो। अनि हामी पनि एकपल्ट दार्जिलिङसम्मको पैदल यात्राको निम्ति यहाँबाट हामीले यो शहीद दिवसमा माथा टेकेर हामीले दार्जिलिङसम्मको पैदल यात्रा गरेको थियौँ गोर्खाल्यान्डको निम्ति। अनि त्यो शहीदहरूको जुन चाहिँ एउटा तापले, कृपाले हामी दार्जिलिङसम्म स्वस्थ रूपमा हामीले पैदल यात्रा गरेर हामीले सफल गर्न सक्यौँ। यसैले गर्दाखेरि त्यस्तो कुनै पनि षड्यन्त्र नहोस्। यो आज यो षड्यन्त्रको पछाडि कसको हात छ? राज्यको हात छ, केन्द्रको हात छ, अथवा ठुल्ठुलो उद्योगपतिको हात छ? कसै न कसैको त हात छ होला नि त। तर ती हातहरू अब तपाईहरुले आफ्नो गोजीमा हाल्नुहोस्, ननिकाल्नुहोस् यहाँको विकासको लागि। जुन चाहिँ कालिम्पोङको जुन कन्जेस्टेड एरियालाई अगाडि राखेर कार पार्किङ, गाडी पार्किङको मुद्दाहरू हामीले कालिम्पोङमा धेरै दिनदेखि देखेको छौँ। जुन गर्दै गरेको पहिलाको कुरोहरूलाई त्यसलाई सफल गर्नुहोस् अनि तपाईहरुले अन्य ठाउँ रोज्नुहोस्, तर यो शहीद पार्कलाई तपाईहरुले प्रबन्धन गरेर यसलाई अझै सुन्दरीकरण गरेर यसको इतिहास आज हामीले देशमा हेर्छौँ नि, बेला बेलामा अङ्ग्रेजको पालोको कागजहरू आज खोजेर निकाल्दैछ। जुन चाहिँ वक्फ बोर्डको जुन चाहिँ आज सुप्रिम कोर्टमा केस हुँदाखेरि अङ्ग्रेजको समयको कागजहरू, त्यति बेलाको समयको जमिनहरू खोजेर निकाल्दैछ। हाम्रो आगामी पिँढीहरूले पनि यो जमिन उनीहरूको लागि हामीले सुरक्षित राखिदिनुपर्छ। यसैले गर्दाखेरि हामी भन्न चाहन्छौँ, गोर्खाल्यान्ड एक्टिभिस्ट समूह, सबै समुदाय, सबै संस्थाहरू, सबै पार्टीहरू अगाडि आउनुपर्छ कि यो शहीद दिवसलाई, शहीद वेदीलाई, शहीद पार्कलाई हामीले बचाउनुपर्छ। हामी यही भन्न चाहन्छौँ।